रुन त आँसु आउला जस्तो गरिरहेको छ, केटा मान्छेलाई अलिक धान्नुपर्छ।
यति राम्रो, यति राम्रो, सोचे भन्दा पनि धेरै राम्रो। तर हेर्न आउँदा चाहिँ हलमा टिस्यु पेपर लिएर आउनु पर्दो रहेछ होइन।
कतिवटा ल्याउनु पर्छ होला त टिस्यु?
एकदम। यो त जति पनि यो सुरुबाटै अन्तिमसम्मै मान्छेहरू हुन्छ। यहाँ हेर्नु त काजल म्यामहरू रोएर।
मलाई त आँखाबाट आँसु पनि आयो।
कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो नानी।
हजुरलाई
आँसु आयो।
एकदमै राम्रो, एकदमै धेरै, एकदमै।
रुनुभयो क्या हो आँखा?
म त आज पनि रोएको, अस्ति पनि रोएको। अब
मलाई चाहिँ अझ बढीले छोयो।
सुरुबाट अन्त्यसम्म रुने मात्र छ होइन, कति रोइयो रोइयो त्यो चाहिँ अब हेरे एकचोटि आएर हेरिदिनु होला, हजुरलाई थाहा हुनेछ।
सबै चाहिँ रुनु भएको छ, सबै भावुक हुनुभएको छ।
कहीँ हामी ढिलो जन्मेछौँ भन्ने चाहिँ एकदम त्यो कुराले चाहिँ एकदमै खुसी लाग्यो।
एकदमै राम्रो छ।
रोएँ, मलाई सम्झेँ रोएँ, आफ्नो मन मेल खायो त्यो है, पछिल्लो पार्ट मात्रै मिलेन, पहिलाको पार्ट आफूमा पनि मिल्यो।
तर आफैसँग मेल खाए जस्तो के भन्छ नि, एकदमै मलाई त रोएँ, दुईचोटि रोएँ म त।
चलचित्र यो चलचित्र मात्र नभएर समाजको एउटा ऐना जस्तो लाग्यो।
बुहारीको हिसाबले, कोही आमाको साइडबाट, कोही छोरीको साइडबाट, कोही पिताको साइडबाट चाहिँ हरेक मान्छेलाई चाहिँ हरेक कोणबाट चाहिँ चलचित्रले टच गरेको छ। मान्छेको हृदय पग्लिन्छ, मान्छेको मन भक्कानिन्छ, यथार्थ चित्रण गरेको छ। कलाकारहरूको अत्यन्तै उत्कृष्ट जीवन्त अभिनय यसमा रहेको छ। वास्तवमा यस्तो खालको चलचित्र नेपाली समाजका हरेक ठाउँमा पुग्नु जरुरी छ। त्यो मात्र नभएर विश्व बजारमा यो यस्ता खालका चलचित्र लानुपर्छ। जति पनि यसले चेतनाको हिसाबले र विशेष गरी नारीहरूको सशक्तिकरणमा चाहिँ यसले ठुलो मद्दत चाहिँ पुर्याउनुपर्छ। विगतका साथीहरूले भने जस्तै राज्यले, सरकारले समेत यस्ता खालका यो सरकारको प्रपर्टी हो, उहाँहरूले समेत सहकार्य गर्नुपर्छ। वास्तवमा आज हरेक यो जुना चलचित्रमा चाहिँ हरेक एङ्गलबाट यसलाई मान्छेले छुन्छ। कोही बुहारीको हिसाबले, कोही आमाको साइडबाट, कोही छोरीको साइडबाट, कोही पिताको साइडबाट चाहिँ हरेक मान्छेलाई चाहिँ हरेक कोणबाट चाहिँ चलचित्रले टच गरेको छ। मान्छेको हृदय पग्लिन्छ, मान्छेको मन भक्कानिन्छ। त्यहाँभित्र बस्दाखेरि कोही नरुने, भावुक नहुने र आँसु नझर्ने, नचलचल्ने भन्ने त कोही नै छैन। वास्तवमा एकदम निर्माताको यो एक खालको निर्देशकले अत्यन्तै राम्रो एक खालको यसमा चाहिँ यो आँट गर्नुभएको छ, हिम्मत गर्नुभएको छ, साहस गर्नुभएको छ। यो सिङ्गो टिमलाई चाहिँ म चाहिँ सल्युट गर्न चाहन्छु। एकदम राम्रो छ, उत्कृष्ट छ। यसलाई 50 दिन 51 दिन मात्र होइन, सयौँ दिनसम्म पनि चलाउनुपर्छ। यो फिल्म चाहिँ एकदम राम्रो छ, उत्कृष्ट छ, बबाल छ।
कस्तो लाग्यो हजुरलाई?
ठिक छ।
कस्तो लाग्यो मुभी?
राम्रो कि यति राम्रो, यति राम्रो, सोचे भन्दा पनि धेरै राम्रो, यति राम्रो छ होइन। अब यो चाहिँ फिल्म जुना हेर्नै पर्ने रहेछ।
किन हेर्नुपर्छ जस्तो लाग्यो हजुरलाई?
यो किनभने यो हाम्रो एउटा जुनाको मात्रै कथा छैन यसमा, यो सबै देशभरिका सबै जुनाहरूको कथा छ होइन।
हजुर।
हाम्रा चेलीबेटी दिदीबहिनीहरूको सबको पीडा, एकदम सानैमा बालविवाह गर्दाको पीडा यति राम्रो छ कि जो पनि सबैले हेरिदिनु होला होइन। तर हेर्न आउँदा चाहिँ हलमा टिस्यु पेपर लिएर आउनु पर्दो रहेछ होइन।
कतिवटा ल्याउनु पर्छ होला त टिस्यु?
एकदम। यो त जति पनि यो सुरुबाटै अन्तिमसम्मै मान्छेहरू हुन्छ। यहाँ हेर्नु त काजल म्यामहरू रोएर पुरै मेकअपै बिग्रिएर यस्तो अवस्थामा हुनुहुन्छ अहिले। यति छ, यति एकदम राम्रो, सोचेभन्दा राम्रो। सबैले सपोर्ट गरौँ, यस्तै चलचित्रहरू बन्नुपर्छ है।
हजुर।
अनि
योभन्दा अगाडि पहिला कुन मुभी हेर्नुभएको थियो हजुर?
मैले योभन्दा अगाडि त अरू अलिक कमेडी खालका मुभीहरू हेरियो, हिन्दी हेरियो होइन।
हजुर।
तर पूर्ण बहादुरको सारङ्गी पनि हेर्न मन थियो, अलि भ्याइएन त्यो बेलामा। तर यो हेरियो, यति राम्रो छ कि यो बिस्तारै बाहिर मान्छेले सोचे भन्दा पनि धेरै राम्रो छ, धेरै राम्रो कथा वस्तु। र यो फिल्मलाई सबैले माया गरिदिएर सबैले एकचोटि यो जुना हेरिएन भने सायद फिल्म हेरेको हेर्ने मान्छेहरूलाई पछुतो हुन्छ, हेर्नुपर्छ सबैले।
हजुरहरूलाई कस्तो लाग्यो?
यति राम्रो लाग्यो होइन। अब हामी त अघि छत्रजीले भन्नुभएको थियो तिमीहरू पिज्जा खाएर बिहे गरेको त यति सुख यति रोयो भनेपछि जति हाम्रो यो पीडा भोगिराख्नु भएको छ हाम्रो आमाहरूले, हाम्रो बज्यैहरूले, अझै पनि हाम्रो गाउँतिर धेरै छन् क्या चेलीहरूको पीडा, उहाँहरूलाई देखाएको भए कस्तो हुन्थ्यो होला भन्नुभएको थियो। एकदम राम्रो लाग्यो।
एकदम उहाँहरू त सुरुबाट अन्तिमसम्मै रोएर
सबैजना हाम्रो एकदम राम्रो सामाजिक चलचित्र बनेको छ, सबैजना आइदिनु होला, जुना चलचित्रलाई माया गरिदिनु होला।
एकदम जुनाको यो टिमलाई यति आभारसहित धन्यवाद छ कि यो फिल्म पक्कै पनि सफल हुनेछ र सबैले हेरिदिनु हुनेछ। जुनाको टिमलाई एकदम धन्यवाद छ, एकदम राम्रो।
हजुरलाई कस्तो लाग्यो?
मलाई आएर एकचोटि हलमा हेरिदिनु होला। जुना भनेको एउटा मुभीको पात्र हुन् भने यस्तै जुना हजारौँ जुना छन्। सुरुबाट अन्त्यसम्म रुने मात्र छ होइन, कति रोइयो रोइयो त्यो चाहिँ अब हेरे एकचोटि आएर हेरिदिनु होला, हजुरलाई थाहा हुनेछ। यो मुभी बनाउने सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद।
किन हेर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
यस्तो हो, यो किन हेर्नुपर्छ भन्दा अब नारीको विशेष गरी हामी चेलीबेटीको चाहिँ कथा जोडेको छ यहाँभित्र।
अनि सानो उमेरमा बिचरा पढ्ने उमेरमा बाबुआमाको काखमा लुटीपुटी खेल्ने उमेरमा एउटा पराई घरमा अन्जान परिवारमा गएर उनले चाहिँ हरेक दुःख हरेक पीडा घरको घरेसीदेखि लिएर उनले कापी पढ्ने उमेरमा चाहिँ धेरै दुःख भोग्न पर्यो। र अन्त्यमा उनले चाहिँ कहिले पनि दुःख पाइनन् कि जुना एउटा जुनाले त्यहाँ चाहिँ विकास निकासको कुरा पनि आउँछ यो मुभीभित्र। कस्तो भने उनको ज्यान चाहिँ अकाल बाटोमै गएको छ क्या, त्यति बेला पनि धेरै भावुक भइयो होइन। किनभने यदि विकास निकास हुन्थ्यो भने बाटो रोजगार प्लेन गुड्थे अनि गाडी पिच चिल्लो रोड हुन्थ्यो भने जुनाको त्यति छिटो प्राण पनि जाँदैन थियो होला होइन, समयमा उपचार पाउँथेन होला। त्यो पनि जोडिएको छ। एकदमै राम्रो छ, सन्देशमूलक एकदम राम्रो छ, सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु। यो जुना फिल्म बनाउने सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। एकचोटि अवश्य हेर्नै पर्ने मुभी जुना है।
बोल्नु ए नमस्कार नमस्कार, एकदम आराम।
नमस्कार दाइ, सन्चै हुनुहुन्छ? कस्तो लाग्यो मुभी हजुरलाई?
मैले एकदम राम्रो लाग्यो। मैले अघि पनि त्यहाँ भनेको थिएँ, एउटा बालविवाह, बिहा भइसकेपछि अब घरमा हुने महिला हिंसाको कुराहरू समेटेका छन्। मलाई सुरुमा त मेरो आमाको बिहाको याद आयो होइन, म मेरो सानो बिहा भएको यसरी हामी यसो दुःख गर्नु पर्थ्यो, यस्तै यता चाहिँ पहिला आएर रुन्थेँ, यसरी काम गर्नु पर्थ्यो भन्नु त मम्मीले। मलाई मम्मीको बिहाको याद आयो, मम्मीले भनेको कुरा याद आयो। अर्को चाहिँ नि मेरो धेरै सम्झेँ नि मैले,
कतिको सम्झिनु भयो त अहिले मम्मीलाई? कतिचोटि मतलब यो फिल्मभरिमा?
होइन पर्छ त हरेकचोटि मेरो मम्मी मेरो मम्मी भन्ने आइरह्यो मनमा चाहिँ। अर्को चाहिँ नि मेरो आफ्नो पनि छोरी भएको कारणले गर्दा अब हामी त अहिले चाहिँ सुगममा छौँ। मेरो छोरीलाई मैले भोलि तिमी ठुली भएपछि तिमीले रोजेको अरू साथीसँग बिहा गर भनौँला या अरू धेरै कुरा सिकाउँला होइन। अहिले पनि विकट ठाउँमा गयो भनेदेखि अहिले नै हामीले फिल्म हेरे जस्तै यस्तै प्रथा अझ पनि जारी छ होइन। यो प्रथा हट्नुपर्छ, बालविवाह रोकिनुपर्छ र महिला हिंसा रोकिनुपर्छ भन्ने खालको सन्देश सम्प्रेषण गरेको छ। फिल्म राम्रो लाग्यो।
आफ्नो छोरी भएको भएर पनि बढी मन छोएको हो?
त्यो पनि होला, हुन हामी कलाकारहरू अलिक भावनामा बग्छौँ होइन, छोरी भए पनि नभए पनि हरेकचोटि हामी हेर्दाखेरिमा चाहिँ नि आफूलाई परेको, आफूले नै भोगेको, आफूले देखेको त्यो समाजको घटनाहरू हुन्, त्यसले गर्दा पनि मनमा छोइहाल्छ। अझ छोरी भएपछि अझ बढी छोएको होला चाहिँ।
रुनु भयो कि भएन?
रुन त आँसु आउला जस्तो गरिरहेको छ, केटा मान्छेलाई अलिक धान्नुपर्छ होइन, त्यो धाने होला होइन, तर मनमा चाहिँ अलिकति भित्रभित्र चाहिँ आइरहेको छ।
पीडाभित्र चाहिँ बाहिर देखिएन।
हस् त।
कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो छ मुभी। मेरो त टाउको दुखिरहेको छ होइन, त्यस्तो के हुन्छ, सबैले माया गरिदिनु होला, हेरिदिनु होला। जुना फिल्म बनाउने टिमलाई पनि धेरै धेरै धन्यवाद। आज चाहिँ हलमा आएर हेर्दाखेरि अहिले एकदम भावुक त्यो दिमागै अर्को भएको छ होइन, किनभने यो मुभीलाई सबैले एकचोटि भिजिट गरिदिनु होला, हेरिदिनु होला। जुना फिल्म यस्ता फिल्म फेरि पनि आउन् भन्ने एकदम प्रार्थना गर्न चाहन्छु। एकदम राम्रो छ, सबैलाई हेरिदिन अनुरोध गर्दछु। धन्यवाद।
कस्तो लाग्यो हजुरलाई?
नमस्कार सबैलाई नमस्कार। म चाहिँ यो चलचित्रको सङ्गीतकार बीबी अनुरागी हुँ। म आफै पनि जोडिएको छु चलचित्र हो।
आफूले काम गरेको चलचित्र चाहिँ कस्तो लाग्यो र कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ?
अब यहाँ प्रतिक्रिया सुनिहाल्नुभयो होइन, सबै चाहिँ रुनुभएको छ, सबै भावुक हुनुभएको छ। सबैले आफ्नो आमा बाबा, आफ्नो परिवेश, आफ्नो चेलीबेटीहरू, छोरी हुनेहरूले छोरीलाई सम्झिनु भएको छ, बहिनीहरूले बहिनीलाई सम्झिनु भएको छ। अब अधिकांशको चाहिँ अघिल्लो पुस्ताको त लगभग सबैजसोको चाहिँ 13-14 वर्षमा बिहे भएको चाहिँ नि घटनाहरू छन्। यस्ता घटनाहरू चाहिँ नि हाम्रो नेपाली समाजमा अहिले पनि पाइन्छ। त्यस कारणले गर्दाखेरि यो हाम्रो समाजको चाहिँ यथार्थ चित्रण हो। यथार्थ चित्रण भएको हुनाले र आफूले भोगिरहेको कुराहरू र आफ्ना आफन्तहरूले भोगेको कुराहरू पर्दामा हेर्दाखेरि सबै भावुक हुनुभएको छ। जहाँसम्म लाग्छ जो जो चाहिँ हेर्नुभएको छ कसैको आँखा पनि ओभानो चाहिँ नि देखिँदैन जस्तो लाग्छ मलाई। समग्रमा चलचित्र यही नै हो। म त चलचित्र टिमकै मान्छे, मैले धेरै चलचित्र यस्तो छ उस्तो छ भन्नुभन्दा पनि अन्य दर्शक श्रोताहरूले भनिरहनु भएको छ। र मैले चाहिँ के भन्न चाहन्छु भने सम्पूर्ण हाम्रा चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ एकचोटि आएर चाहिँ यो फिल्म चाहिँ हेरिदिनुहोस्, के रहेछ त त्यो चाहिँ आफैले हेरेपछि मात्रै थाहा पाउनुहुनेछ। यही भन्न चाहन्छु। हस्, धन्यवाद।
म हिरा दाहाल, म छोरी अर्गनाइजेसनको एक्जिक्युटिभ डिरेक्टर। म बालविवाह विरुद्धमै काम गरिरहेको छौँ हाम्रो अर्गनाइजेसनमा, हामी दुईजना छौँ छोरीबाट। अनि फिल्म राम्रो लाग्यो कि एकदमै एकदमै मलाई फिल भएको चाहिँ तै हामी ढिलो जन्मेछौँ भन्ने चाहिँ एकदमै खुसी, एकदम त्यो कुराले चाहिँ एकदमै खुसी लाग्यो होइन। नभएदेखि हामी जस्तो सबैजनाले नै भोगेकै कहानी हो होइन। हाम्रो आमाको हजुरआमाको पालामा हेर्दा चाहिँ सबैले भोगेकै कहानी हो। त्यो हेर्दाखेरि चाहिँ होइन हामी चाहिँ एकदम लकी रहेछौँ, त्यो टाइममा जन्मिनु परेन भन्ने चाहिँ लाग्यो, एकदमै धेरै महसुस भयो त्यो चाहिँ।
हजुरले हुन्छ नि यो संस्थामा काम गरिरहँदाखेरि कति पर्सेन्ट अब चाहिँ अझै पनि बालविवाह भइरहेको छ त?
हामीले काम गर्दाखेरिको हामीले अवस्था हेर्दाखेरि अहिले पनि बालविवाह धेरै नै छ।
अब बालविवाहको तरिकाहरू चाहिँ फरक छ, एउटा धेरै तरिकाहरू चाहिँ फेरिसकेको छ बालविवाहको चाहिँ होइन। र बालविवाह चाहिँ अहिले पनि भइरहेको छ फरक तरिकाबाट होइन, माध्यम फरक भएर चाहिँ बालविवाहको क्रम चाहिँ अहिले पनि बढ्दो नै छ। अझ धेरै बालविवाह चाहिँ हामीले काम गर्दा मधेस प्रदेशमा चाहिँ पाएको छौँ होइन, र त्यहाँ हामी काम पनि गरिरहेको छौँ र बालविवाहको तरिकाहरू चाहिँ फरक भएको छ, बालविवाहहरू चाहिँ घटेको चाहिँ।
है। जस हाम्रै गाउँठाउँको एउटा कथालाई समेटेको छ, एकदमै राम्रो छ। प्रतिक्रिया सबैजनाले दिइसक्नु भएको छ होइन। जस सबैजनाले चाहिँ आएर हेरिदिनु होला, एकदमै राम्रो छ। हामी पनि त्यहीँ हुर्केको ठाउँ हो होइन, त्यही गाउँठाउँमा जो सुटिङ भएको रहेछ होइन। अनि हाम्रो मुनेजी हाम्रै नजिकको मान्छे होइन, एकदमै हाम्रो कालीकोट जन्मेको मान्छे, हाम्रै ठाउँको होइन। जस राम्रो छ उहाँको अभिनय पनि, उहाँलाई पनि एउटा सफलताको शुभकामना, सम्पूर्ण टिमलाई पनि शुभकामना होइन। र एकैछिन सबै आएर हेरिदिनु होला होइन, राम्रो छ प्रतिक्रिया।
कस्तो लाग्यो हजुरलाई मुभी?
राम्रो लाग्यो, रोएँ धेरै। तिनवटा छोरी छन्, छोरी भएको मान्छे रोएँ
छोरीमा भएको मान्छे मात्रै रुन्छन् र?
रोएँ, मलाई सम्झेँ रोएँ। आफ्नोमा पनि मेल खायो त्यो है, पछिल्लो पार्ट मात्रै मिलेन, पहिलाको पार्ट आफूमा पनि मिल्यो, रोएँ।
हजुर हजुर।
धन्यवाद।
कति दुःख हुँदो रहेछ साँच्चैको रियल लाइफमा मेल खाँदाखेरि चाहिँ।
दुःख हुन्छ नि छोरीको जसलाई,
फिल्म हेर्दाखेरि कतिको रुनुभयो सुरुदेखि लास्टैसम्ममा चाहिँ?
सुरुदेखि लास्टसम्म रोएँ।
रुनुभयो पुरैमा? किन हेर्न आउनुपर्छ जस्तो लाग्छ हजुरलाई फिल्म चाहिँ?
खै अलिकता मन बुझ्ला राम्रो, दुःखको छ भन्दाखेरि राम्रो छ, हेर।
हस्, कस्तो लाग्यो मुभी हजुरलाई?
सर एकदमै राम्रो लाग्यो, तर आफैसँग मेल खाए जस्तो के एकदमै।
हजुर भन्छ नि
मलाई त रोएँ, दुईचोटि रोएँ म त। अनि उहाँ मुने भाइले त झन् मलाई ऊ हेरे के अरे मोबाइल हेरेर हेरिराख्नु भएको थियो, एकदमै ऊ लाग्यो कि राम्रो छ, एकदम खुसी लाग्यो, एकदम राम्रो छ।
उहाँको एक्टिङ चाहिँ कस्तो लाग्यो हजुरलाई?
उहाँ हाम्रो आफन्त पनि राम्रो छ, एकदमै राम्रो छ, खुसी लाग्यो।
आफ्नो मान्छेको एक्टिङ हेर्दाखेरि कस्तो फिल हुँदो रहेछ?
होइन एकदम के कस्तो, म त उहाँ लड्दा त मलाई त कस्तो नराम्रो लाग्यो कि एकदमै त्यो हेर्न सकिनँ। त्यही हो, राम्रो छ, एकदम खुसी लाग्यो। हस्।
चलचित्र यो चलचित्र मात्र नभएर समाजको एउटा ऐना जस्तो लाग्यो होइन। हाम्रो समाज पनि यस्तो थियो अथवा यस्तो पनि छ। अझै पनि हामीले चाहिँ देशको चाहिँ पश्चिम क्षेत्रमा गयौँ भने, म खासमा आफै पनि पश्चिम क्षेत्रबाट नै बिलङ गर्ने भएर होइन, मध्यपश्चिम सुदूरपश्चिमतिरको क्षेत्रमा चाहिँ अझै पनि यो खालको कथा, यो खालको अवस्था चाहिँ छ। चलचित्रले चाहिँ त्यो चित्रण गर्न सफल भएको जस्तो चाहिँ महसुस भयो मलाई। यसले एउटा सन्देश पनि दिएको छ। खासमा चाहिँ यस्तो प्रपर्टी चाहिँ सरकारले ओन गर्नुपर्ने जस्तो लाग्यो कि मलाई।
हजुर
यो खासमा चाहिँ सरकारी तहबाट चाहिँ निर्माण भएर चाहिँ देशमा बालविवाह, बहुविवाह, बलात्कार, बेमेल विवाह होइन, धेरै खालका वैवाहिक एउटा चाहिँ जुन अवस्थालाई राम्रो बनाउनका लागि, सुदृढ बनाउनका लागि चेतनामूलक यस्ता खालका कन्टेन्टहरू चाहिँ सरकारले नै निर्माण गरेर प्रदर्शन गर्नुपर्ने ठाउँमा अब यो साथीहरूले बनाउनु भएको छ, धेरै नै राम्रो भएको छ।
हजुर।
सरकारले यसलाई विशेष प्रायोरिटीमा राखेर यस्ता खालका चाहिँ कन्टेन्टहरूलाई चाहिँ ग्रहण गरोस्, अपनत्व लियोस् भन्ने चाहिँ मैले त्यो पनि आग्रह गर्न चाहन्छु। धेरै नै राम्रो भएको छ।
हजुरले आफू पश्चिमको भन्नुभयो, पश्चिममा अझै कति पर्सेन्ट चाहिँ अझै पनि बालविवाह भइरहेको छ त?
यस्तो छ, यो पर्सेन्ट प्रतिशत यति भनेर ठ्याक्कै भन्न अहिले ठ्याक्कै डाटा चाहिँ गाह्रो होला, तर पनि चाहिँ के छ भने बेमेलका विवाह त हेर्नुहोस् पश्चिम मात्र नभएर पूर्व एक्जिस्टिङ यही काठमाडौँमा पनि तपाईँको चाहिँ बेमेलका विवाहहरू त थुप्रै नै भइरहेछन् होइन। अब त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ वैवाहिक जीवनमा निम्त्याउने थुप्रै घटनाहरू हामीले चाहिँ समाजमा देखिरहेका छौँ। अहिले चाहिँ आत्महत्याका कुराहरू जति पनि आइरहेछन्, डिभोर्सका कुराहरू आइरहेका छन्। अहिले चाहिँ चर्चित चर्चित मान्छेहरू पनि चाहिँ तपाईँको विवाह भयो होइन, विवाह भइरहेको एक वर्ष नपुग्दै पनि होइन डिभोर्स भइरहेका घटनाहरू, त्यो भने चाहिँ के हो भने यस्तै परिस्थिति, यो समाजका जुन किसिमका कुरीतिहरू छन् त्यो कुरीतिले निम्त्याएको उपज हो, कुरीतिले निम्त्याएको चाहिँ एउटा परिणाम हो जस्तो लाग्छ।
उहाँहरू त उमेर पुगेर पनि डिभोर्स भइरहेको छ।
र त्यसबाट चाहिँ हामीहरू मुक्त हुनका लागि, त्योबाट चाहिँ टाढा हुनका लागि चाहिँ यस्ता खालका कन्टेन्टहरू चाहिँ आइराख्नुपर्छ, चेतनामूलक कन्टेन्टहरू चाहिँ आइराख्नुपर्छ, जसले गर्दाखेरि चाहिँ सहर मात्र नभएर दूर दराजसम्म पनि चेतनामूलक सन्देश जान सकोस् भन्ने चाहिँ महसुस भएको छ। मलाई जहाँसम्म लाग्छ यो चलचित्र, म खासमा चाहिँ चलचित्र पत्रकारिताको ब्याकग्राउन्ड पनि भए भएर मैले केही समय गरेँ हुँ। तपाईँहरू जस्तै पहिला म पनि चाहिँ मिडिया लाइनमा थिएँ होइन, म चलचित्रमा गीतहरू पनि लेख्छु अहिले, तर मलाई चलचित्रको बारेमा राम्रोसँग जानकारी छ। चलचित्रहरूमध्ये सबैभन्दा चाहिँ उत्कृष्ट चलचित्रहरूको सूचीमा पर्न लागेको चलचित्र चाहिँ जुना हो होइन। यसले चाहिँ नरुने मान्छेलाई, भावुक नहुने मान्छेलाई पनि भावुक बनाएर डाको छोडेर रुवाउने खालको चलचित्र बनेको छ। मैले अगाडि चलचित्रको साथीहरूलाई होइन, म त आफैमा चाहिँ दुई छोरीको पिता भएको कारणले गर्दाखेरि भने, छोरीको पिता भएको कारणले गर्दाखेरि जुनालाई मैले आफ्नो छोरीको ठाउँमा राखेर हेर्दाखेरि त्यसले चाहिँ मजासँग रुवायो।
हजुर रुनुभयो कि भएन त सर? हामी सधैँ छोरी नै, मैले हजुरलाई सोधिहालेँ, छोरीकै पिता भएको कारणले गर्दा हामी यस्तो यस्तो भन्छौँ, छोराको पिता हुनेलाई पनि त टेन्सन हो नि, छोरालाई पनि राम्रो संस्कार सिकाउनु पर्यो।
त्यति होइन, त्यति मात्रै होइन, मैले किन यो जोड्न खोजेँ भने विशेष गरी चाहिँ एउटा छोरीको जिन्दगी, छोरीको जीवन चाहिँ यसले चित्रण गरेको छ, उजागर गरेको छ होइन, जसले गर्दाखेरि मेरा पनि साना छोरीहरू त्यो जुना जस्तै हुन् भन्ने महसुस भयो मलाई होइन।
हजुर
जसले गर्दाखेरि चाहिँ अब हामीले कम्तीमा पनि त्यो कथाबाट चाहिँ बाहिर निकाल्न छोरीहरूलाई उत्प्रेरणा अझ यो चलचित्रले चाहिँ दिन्छ, हामीहरू जस्तै चाहिँ पिताहरूको लागि पनि भन्ने चाहिँ महसुस भएको छ। रुवायो चलचित्रले, बडा गजबले रुवायो। चलचित्र युनिटलाई मैले धेरै धेरै
समाज।
माथि जानु, मान्छे रोइरहेको हुन्छ कि हेर्नु न, उता रोइरहेको छ। यहाँ आऊ, यहाँ आऊ। सबैलाई बोलाउन, छिटो बोलाउन। हेलो, तिम्रो आऊ।
राम्रो लाग्यो। यो हाम्रो समाजमा भएको एउटा कुरीति र विसङ्गतिको यसले चाहिँ प्रदर्शन गरेको छ, त्यो प्रतिनिधित्व गर्छ। वास्तवमा नेपाली समाजमा धेरै अगाडि यस्तो खालको कुरीति थियो र अहिले पनि दुर्गम क्षेत्रहरूमा यो खालको कुरीति छ। त्यसलाई चाहिँ वास्तवमा त्यो खालको कुरीतिलाई चाहिँ ल्याएर दृश्याङ्कन गरिएको छ।
मुभी चाहिँ एकदम अब यस्तो अब यो पुरानो रीतिरिवाज संस्कारलाई अपनाएर अब यो मुभी अब नयाँ यो पुरानो जेनेरेसनको मान्छेहरूले कस्तो दुःख कष्ट है, यो सामाजिक मूल्य मान्यता कस्तो कसरी दुःख पाउँथे, यो कुरीति कुसंस्कारलाई कसरी के गर्नुपर्छ, यो राम्रो कस्तो हुन्छ, अब अहिलेको नयाँ जेनेरेसनलाई कसरी सिकाउन पर्छ, अनि अब यो यसले कति बिगारेको रहेछ भन्ने चाहिँ यो मुभीलाई धेरै राम्रो लाग्यो।
सर एकछिन
हस्, धन्यवाद।
हस्, कस्तो लाग्यो मुभी हजुरलाई?
धेरै राम्रो लाग्यो। अब यो सामाजिक यो समस्याहरू जुन छन् पहाडमा, यो हाम्रो समाजमा भएका विकृतिहरू जुन छन्, अब यो बालविवाह, यो छुवाछुत, अनि यो अनमेल विवाह, अनि यो बलात्कारका घटनाहरू जुन छन्, त्यो संवेदनशील लाग्यो मलाई र मलाई त आँखाबाट आँसु पनि आयो।
आमा एकैछिन रोकिदिनुहुन्छ हजुर? कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो नानी, आँसु आए।
हजुरलाई हजुर, हजुरले यो भोग्नु भएको थियो कि थिएन?
भोग्नु भोगेको छ, अलिअलि भोगेको छ नानी।
कस्तो लाग्यो हजुरहरूलाई मुभी?
एकदम राम्रो, एकदमै राम्रो, एकदमै धेरै धेरै, एकदमै एकदमै एकदमै।
रुनु भयो क्या हो आँखा? कस्तो लाग्यो पुचु? ल यतापट्टि आउनु। कस्तो लाग्यो मुभी?
राम्रो थियो, मतलब हाम्रो आमाहरूको कहानी सेम यस्तै हुन्छ नि त। अनि सबैले हेर्नुपर्ने, सपोर्ट गर्नुपर्ने यस्तो फिल्महरू। सबैले रुवाउँछ, हामीले त रुवायो होइन, भोगेको मान्छेले पनि।
रुनु भयो कि भएन त?
म त आज पनि रोएको, अस्ति पनि रोएको। अब त्यो कहानी अब मतलब पहिलाकोमा यस्तै हुन्छ नि त, बच्चाले, अनि त्यही रियल कहानी आफ्नो हाम्रो हजुरआमाहरूसँग पनि यस्तै भएको थियो नि त, अनि रियल कहानी नै लाग्छ, त्यही भएर।
दुईचोटि हेरिसक्नु। कस्तो लाग्यो? आउनु आउनु।
म चाहिँ थोरै कुरा जुना मुभीको बारेमा मैले चाहिँ विभिन्न पत्रिकामा, टेलिभिजनमा होइन, सोसियल मिडियामा यसको बारेमा भएको सुनेको थियो। तर म आफै पनि सामाजिक समाजशास्त्रको विद्यार्थी भएको हुनाले मलाई चाहिँ अझ बढी यसले छोयो। पुरुष प्रधान समाजमा महिला कसरी चाहिँ महिलाबाट पीडित छ र स्वयं पुरुषबाट त स्वाभाविक नै पीडित छ होइन, त्यसको पुरै त्यो चित्र र टिपिकल नेपाली त्यो जुन कल्चरल ड्रेस, त्यहाँको लोकेसन, त्यो टाइमिङ, आजभन्दा 30-50 वर्ष अगाडिको जुन समाज छ जहाँ महिलाहरू पीडित भएर दबिएर आएका थिए, त्यो महिलाहरूको आवाज यसमा व्यक्त गरिएको छ।
हजुर
र यसको अर्थ यो पनि होइन कि नेपालभरि नै अहिले यही सिचुएसन छैन, तर यसका अवशेषहरू अझै बाँकी छन्। तपाईँहरूले दूरदराज गाउँबाट जानुहुन्छ भने छोरीहरूको शिक्षामा।
हजुर।